आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 19 गते मंगलबार देश र दुनियाँका विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक घटनाक्रम, आज दिनभर कहाँ के हुँदैछ, साथै सरकारले गरेका काम कारबाही किन विवादित बन्दै गएका छन्, मधेसबाट सुरु भएको धार्मिक द्वन्द्व गृहमन्त्री सुदन गुरुङले सफलतापूर्वक साम्य गर्दा उनलाई बधाई दिनेको हुइको आजको मौसम विशेष जानकारी रहनेछ। सङ्कटमा तीन सारथी रविको पहल, सुदन गुरुङको संवाद, बालेन शाहको नेतृत्व, मातहतका कमिटीलाई रासोपाको निर्देशन, बाँकी जिल्ला र प्रदेश अधिवेशन तुरुन्तै गर्नुहोस्। विगतका कमी कमजोरीको सामूहिक टोली बनाएर अनुसन्धान गर्नुपर्ने र निराश हुनुपर्ने कारण छैन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डको स्वीकारोक्ति, सरकार बनाउने र गिराउनेमा केन्द्रित हुनुले आज हाम्रो यो हविगत भयो। पानी मिसिएको इन्धन बेचेकोमा आयल निगमलाई 11 करोड रुपियाँ जरिमाना। 81 माग बढ्दा बजारमा खाना पकाउने एलपी ग्यासको हाहाकार, आपूर्तिमा कठिनाई भएको निगमको भनाई। हामी राष्ट्रिय राजनीतिको मूलधारबाट टाढिने अवस्थामा छौँ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सरकारको छापामार शैलीले तर्सियो निजी क्षेत्र, लगानीको वातावरण बिग्रिएको गुनासो। सात दलबीच अग्रगामी मोर्चा साउन 23 गते मधेसवादी दलहरूले घोषणा गर्दै। ओली प्रचण्डको सरप्राइज साझा सत्ताकार्य, धोकाधडी राजनीतिको पुनरावृत्ति, फेरि के प्रपञ्च रच्दैछन् ओली प्रचण्ड। आगामी 3 दिन मनसुन सक्रिय रहने, आवश्यक सतर्कता अपनाउन मौसम विभागको आग्रह। कर्णालीमा मन्त्रालय भागभण्डा टुङ्गिएन, 6 दिन बित्दा पनि किन भएन मन्त्रीपरिषद विस्तार। कोशीमा एमाले कहर, मुख्यमन्त्री कार्कीलाई महासचिव शङ्कर पोखरेलको साथ, नेकपाको टेकोमा 2/3 नपुग्ने आश। र दुर्गा प्रसाईलाई अन्तत अदालतले दियो छाड्न आदेश, एक दिनमै दुर्गा प्रसाई छुटे। अर्थ मन्त्रालयको उदासीनताले अलमल बन्यो 15 दिनमा तलब दिने व्यवस्था। प्रधानमन्त्री बालेन शाहलाई किन जिस्काउँदैछन् कुलमान घिसिङ? निर्मला हत्या प्रकरणमा कसरी अनुसन्धान गर्दैछन् गृहमन्त्री सुदन गुरुङ? देशभरको विभिन्न राजनीतिक परिवेश साथै भ्रष्टाचारका कुन कुन फाइल खोलिँदैछन् आजको समाचारमा समावेश रहनेछ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनबारे विगतको सामूहिक टोलीले अनुसन्धान गर्नुपर्ने बताएका छन्। चौबिसौँ बोतले स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले विगतको समीक्षा गरेर कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु पर्ने बताएका हुन्। उनले भने, झन्डै 2/3 भनिएको सरकारका काम कारबाही र क्रियाकलापले जनतामा सन्तास पैदा गरेको छ। मैले बुझ्दा हामी आधारभूत रूपमा नै एकै ठाउँमा छौँ। हामीले विगतको समीक्षा गर्ने, गम्भीर रूपले विमर्श गर्ने, त्यसको आत्मसमीक्षा गर्ने र अगाडिको लागि फेरि कार्यदिशा बनाउँ, कार्यक्रम नीति निर्धारण गर्ने मुख्य आवश्यकता हो। उनले अब पुरानो तरिकाले नहुने भएकाले नयाँ तरिकाले जानुपर्ने बताएका छन्। सीपीजी शङ्करजी र माधव कुमार नेपालजीसम्म आउँदा मूलभूत रूपमा तिनै कुराको वरिपरि नै विचारहरू व्यक्त भएका छन्। हामीले इतिहासको समीक्षा गर्नुपर्दछ, हाम्रा गल्ती कहाँ भए भन्ने कुराको विमर्श गर्नुपर्दछ र अगाडि जाने सङ्कल्प गर्नुपर्दछ। निराश हुनुपर्ने कारण छैन। इतिहासका अनुभवहरूबाट शिक्षा लिएर अगाडि जाने सङ्कल्प दृढता उनले व्यक्त गरेका छन्। उनले भने, सरकार बनाउने र गिराउनेमा केन्द्रित रहँदा नै आज कम्युनिस्टहरूको यो हविगत भएको प्रचण्डको स्वीकारोक्ति समेत रहेको छ। कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरू सरकार बनाउने र गिराउने विषयमा केन्द्रित हुनु सबैभन्दा ठूलो गल्ती हुन पुगेको स्वीकार गरेका छन्। हामी प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फाल्ने, सरकार बनाउने, सरकार गिराउने, त्यसैमा सफलता देख्ने र त्यो नै यति भए हुन्छ भने जस्तो गरी चल्यौँ, ती गल्ती हाम्रा भए। प्रचण्डले गल्ती स्वीकार गर्दै भने, हामी त त्यसरी सरकार बनाउने गिराउने कुरालाई सफलता र असफलताको रूपमा लियौँ। हाम्रो वर्गसँग, मजदुर किसानसँग, उत्पीडित समुदायसँगको सम्बन्ध बिस्तारै कमजोर भएको छ, जीवन्त भएन। केन्द्रमा आफूहरू यही कुरामा केन्द्रित हुँदा प्रदेश र स्थानीय तहमा पनि यस्तै प्रवृत्ति दोहोरिनु स्वाभाविक भएको प्रचण्डको स्वीकारोक्ति छ। मन्त्री बन्ने र प्रधानमन्त्री बन्नेतिर केन्द्रित भएको देखेपछि प्रदेशका नेताहरू पनि मन्त्री र मुख्यमन्त्री बन्नेमै केन्द्रित हुनु स्वाभाविक नै भयो। हामी कम्युनिस्ट आदर्शबाट कहीँ न कहीँ विचलित भएका छौँ। गल्ती त्यही नै भयो भन्ने मलाई लागेको छ, अब स्वीकार गर्नुपर्छ। नेताहरूले जीवनशैली देखेकी जनताले कम्युनिस्ट भनेर पत्याउन छाडेको उनको भनाइ छ। नेताहरू सदरमुकाम र राजधानीमा बस्ने र उनीहरूको जीवनशैली हेर्दै जाँदा यी कम्युनिस्ट जस्ता छैनन् भन्ने कुरा बिस्तारै महसुस हुँदै जाने स्थिति बन्यो। हामी भने किताबमा लेखिएको छ, दस्तावेजमा लेखिएकै छ भनेर सरकार बनाउने कुरामा लाग्यौँ र आज यो स्थिति सामना गर्नु परेको प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बजारमा खाना पकाउने एलपी ग्यास अभाव भएको समाचार र खाली सिलिन्डर बोकेर लामो लाइनमा बसेका उपभोक्ताका तस्बिर सार्वजनिक भइराखेका छन्। यसले बजारमा त्रास फैलिएको भए पनि नेपाल आयल निगमले समस्या आपूर्ति घटेर नभई डिमान्ड अस्वाभाविक रूपमा बढेका कारण भएको जनाएको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार 7.5 किलो आधा सिलिन्डरको सट्टा 14.2 किलोको भरी सिलिन्डर बजारमा पठाउन थालेपछि एकपटक धेरै उपभोक्ताले ग्यास भर्न थालेका छन्। भएको सिलिन्डरमा समेत थप ग्यास भर्न खोज्दा अस्थायी चाप बढेको छ। निगमले भने साबिकै परिणाममा ग्यास आयात र वितरण भइराखेको दावी गरेको छ। नेपालको औसत मासिक माग 45-46 हजार मेट्रिक टन रहेकोमा असारमा 40,540 मेट्रिक टन ग्यास वितरण गरिएको थियो। चैत्रमा 38,800, वैशाखमा 32,056 र जेठमा 33,842 मेट्रिक टन खपत भएको तथ्याङ्क निगमले देखाएको छ। प्रवक्ता ठाकुरका अनुसार अघिल्ला महिनामा कम खपत भएकाले अभाव देखिएको थिएन, तर भारी सिलिन्डरको वितरण सुरु भएपछि देशभर एकैचोटि माग बढ्दा बजारमा हाहाकारको अवस्था देखिएको हो। निगमले भारतको इन्डियन आयल कर्पोरेसनसँग वार्षिक सम्झौता अनुसार ग्यास आयात गर्ने भएकाले एकै महिनामा अत्यधिक अतिरिक्त माग पूरा गर्न कठिन हुने जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको कार्यशैलीलाई लिएर सरकार र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रै असन्तुष्ट बन्न थालेको छ। देश बेला बेला निम्तिने सङ्कट र संवेदनशील घटनामा गम्भीरता नदेखाउने स्वभावका कारण उनीलाई सङ्कट निम्तिएको हो। राजनीतिक तथा कूटनीतिक परिपक्वता देखाउन नसक्दा उनले निरन्तर आलोचना खेपिराखेका छन्। यसका कारण उनीमाथि आन्तरिक र बाहिरी दबाव बढ्दै गएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र पूर्व विवेकशील साझाका नेतादेखि संस्थापक नेताहरूसम्मले प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सभापति रवि लामिछाने समक्ष गुनासो गरिराखेका छन्। विशेष गरी मधेस र कोशी प्रदेशका केही जिल्लामा आइतबारदेखि भड्किएको धार्मिक तनावका कारण प्रधानमन्त्रीको भूमिका लिएर पार्टीभित्र प्रश्न उठेको थियो। पार्टीका एक पदाधिकारीले बालेनले सल्लाहकार पनि अपरिपक्व मान्छे राखेर आफूले पनि त्यस्तै व्यवहार देखाएको आरोप लगाएका छन्। प्रधानमन्त्रीको आलु काँचो व्यवहारले देश कुनै हालतमा चल्दैन। राजनीतिक र कूटनीतिक हिसाबले समस्या समाधान गर्नुपर्ने सुझाव धेरै नेताले सभापतिलाई दिएका छन्। हामीले त्यसलाई गम्भीरतापूर्वक लिएका छौँ, एक पदाधिकारीले भने। विपक्षी दल र अन्य राजनीतिक शक्तिले पनि प्रधानमन्त्रीको भूमिकामाथि प्रश्न उठाएका छन्। सभापतिज्यूले यसबारे छलफल हुने बताउनु भएको छ। गत चैत्र 13 गते बनेको सरकार 3 महिना नपुग्दै प्रधानमन्त्री बालेन शाहका विभिन्न निर्णय र अभिव्यक्तिले विवादमा फँसेको भन्दै आलोचना भइराखेको छ। सुकुम्बासी व्यवस्थापन, करको दायरा परिवर्तन, आन्दोलनका बेला चुपचाप बस्नु, आफ्नै मन्त्रीमाथि उठेका प्रश्नमा प्रभावकारी छानबिन नबढाउनु, संसदप्रति उत्तरदायित्व नदेखिनु तथा विपक्षीसँग संवाद र सहकार्य नहुनु जस्ता कुराले प्रधानमन्त्री आलोचित बनेका छन्। प्रधानमन्त्री बालेन शाहको कार्यशैलीसँगै उनको सचिवालयमाथि पनि प्रश्न उठ्ने गरेको छ। आलोचकहरूले सचिवालयमा राजनीतिक अनुभव र परिपक्वता अभाव भएका व्यक्तिहरू रहेकाले निर्णय प्रक्रियामा असर परेको टिप्पणी गरेका छन्। तर प्रधानमन्त्रीको सचिवालय भने यस्तो आरोप अस्वीकार गर्छ। सचिवालयका एक सदस्यले दिएको जानकारी अनुसार देशलाई हानि पुग्ने वा जनतालाई जानी जानी नोक्सानी हुने कुनै पनि गतिविधि प्रधानमन्त्रीबाट भएको छैन। कुनै पनि घटना भएपछि उहाँ सुरुदेखि नै सजग भएर सचिवालय मार्फत संयोजन गरिराख्नु भएको हुन्छ। आलोचना गर्नु अघि घटनालाई समग्रतामा बुझ्नु पर्दछ। प्रधानमन्त्री बालेन शाहले देशले भोगेका गम्भीर घटनाप्रति संवेदनशील भएको बताइएको छ। यस्ता घटना दोहोरिन नदिन आवश्यक उपायबारे निरन्तर छलफल गरिराखेका छन्। पार्टी स्रोतका अनुसार प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सभापति रवि लामिछाने पनि सन्तुष्ट छैनन्। रासोपाले भने प्रधानमन्त्री र सभापति बीच पूर्ण समन्वय रहेको दावी गरेको छ। रासोपा संसदीय दलका उपनेता गणेश पराजुली भन्छन्, हामी सरकारमा रहँदा नागरिक एक दिन पनि सडकमा आउन नपरोस् भन्ने चाहन्थ्यौँ, तर परिस्थिति सोचे अनुसार भएन। यसको कारण के हो भन्ने अध्ययन भइराखेको छ। सभापति र प्रधानमन्त्रीले पछिल्ला घटनाबारे गम्भीर समीक्षा, संवाद र छलफल भने निरन्तर गरिराखेको अवस्था छ। गत आइतबार सुनसरीको कप्तानगञ्जबाट सुरु भएको दुई समुदाय बीचको तनाव मधेस र कोशी प्रदेशका विभिन्न जिल्लामा फैलिएको थियो। शनिबारसम्म अवस्था सामान्य बन्दै गए पनि घटनाको सुरुवाती चरणमा प्रधानमन्त्री र गृहमन्त्री सक्रिय नदेखिएको भन्दै विभिन्न राजनीतिक दलहरूले आलोचना समेत गरेका थिए। मधेसवादी दलका नेताहरूले सुरुदेखि नै सरकारले प्रभावकारी पहल गरेको भए मानवीय क्षति कम हुन सक्ने बताएका छन्। उनीहरूका अनुसार 5 दिनसम्म प्रधानमन्त्रीबाट आधिकारिक धारणा नआउँदा सरकारको भूमिका कमजोर देखिएको थियो। यता पार्टी सभापति रवि लामिछानेले बिहिबार र बुधबार विभिन्न राजनीतिक दलका प्रतिनिधिसँग छलफल र सर्वदलीय संवाद थालेपछि प्रधानमन्त्री पनि सक्रिय बनेका हुन्। त्यसपछि राष्ट्रिय सुरक्षा परिषद, मधेसवादी दल र सरकारवालासँग संवाद अगाडि बढाइयो। उता गृहमन्त्री सुदन गुरुङलाई सुनसरी, सिराहा र धनुषा सहितका जिल्लामा पठाइयो। यद्यपि पार्टीका नेताहरू भने प्रधानमन्त्री र सभापति बीच समन्वयमा कुनै पनि समस्या नरहेको दावी गरिएको छ। रासपाका सचेतक प्रकाश चन्द्र परियार भन्छन्, घटनाप्रति सरकारी ध्यान केही ढिलो पुगेको भन्ने विषयमा हामीले पनि नेतृत्वलाई सचेत गराएका छौँ, तर प्रधानमन्त्री र सभापति समन्वयकै काम गरिराख्नु भएको थियो। अहिले घटनालाई लम्ब्याउने भन्दा समाधानमा केन्द्रित हुनुपर्दछ। सुनसरी घटनापछि राजसभाका विभिन्न आन्तरिक समूहमा पनि प्रधानमन्त्रीको भूमिकाबारे प्रश्न उठेको छ। स्रोतको दावी अनुसार प्रधानमन्त्री किन मौन छन्, उनको भूमिका के हो भन्ने प्रश्न नेताहरूले उठाएको बताइएको छ। एक नेताका अनुसार हामीले पनि प्रधानमन्त्रीबाट अपरिपक्व व्यवहार हुनु हुँदैन भन्ने धारणा राखेका थियौँ। सभापति मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको थियो। आगामी दिनमा यसलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। मधेसवादी नेता राजेन्द्र महतोले प्रधानमन्त्रीले सुरुमै गम्भीरता अपनाएको भए थप क्षति हुनबाट जोगिन सक्ने टिप्पणी गरेका छन्। घटना भएको 4-5 दिनसम्म पनि प्रधानमन्त्रीबाट आधिकारिक धारणा नआउनु गम्भीर विषय भएको उनको टिप्पणी थियो। ज्यान गुमाएकाहरू फर्केर आउँदैनन्, त्यसैले प्रधानमन्त्रीले यस्ता विषयमा तत्काल संवेदनशीलता देखाउनुपर्छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि सुरुवाती चरणमै सरकारले सक्रिय भूमिका खेलेको भए तनाव अन्य जिल्लामा फैलिन नपाउने बताए। राजनीतिक विश्लेषक इन्द्र अधिकारी र झलक सुवेदीले प्रधानमन्त्रीको कार्यशैलीमा राजनीतिक परिपक्वता देखाउन नसके दीर्घकालीन रूपमा नेतृत्व सुरक्षित नहुने टिप्पणी गरेका छन्। यद्यपि प्रधानमन्त्रीको सचिवालय र रासपा नेतृत्वले भने आलोचनालाई सुधारको अवसरका रूपमा लिँदै सरकार समन्वय र संवाद मार्फत अगाडि बढिरहेको दावी गरिएको छ। प्रधानमन्त्रीको भूमिकामा प्रश्न उठ्ने घटना। नम्बर 1, सुकुम्बासीलाई व्यवस्थापन नगरी बसोबास गरिराखेको ठाउँबाट सेना प्रहरी लगाएर बलजफ्ती गरेर हटाइयो। नम्बर 2, गृहमन्त्री सुदन गुरुङमाथि दीपक भट्ट संलग्न कम्पनीको सेयर अवैध रूपमा लिएको विषयमा छानबिन समिति बनाएर प्रतिवेदन सार्वजनिक नगरी पुनर्बहाली गरेको। नम्बर 3, जेठ 17 गते सदनमा उपस्थित भएर नेपालले पनि भारतको भूभाग मिचेको छ भनेको। नम्बर 4, विपक्षीले जवाब सदनमा मागिरहँदा प्रश्नोत्तर कार्यक्रममा पनि प्रधानमन्त्री उपस्थित नभएर अरू मन्त्री खटाएको। नम्बर 5, करको दायरा हेरफेर गरेर अर्थमन्त्री स्वर्णिम वाग्लेसँग विवाद अल्झिएको। नम्बर 6, आफ्नी मन्त्रीहरूलाई जानकारी नदिई जुनसुकै विषयमा पनि एकल निर्णय र हस्तक्षेप गरेको। नम्बर 7, सकारात्मक आलोचनालाई पनि स्वीकार नगरी स्टन्टबाजीमा रमाएको। र नम्बर 8, कोशी र मध्य प्रदेशमा दुई समुदायबीच द्वन्द्व सिर्जना हुँदा अभिभावकीय भूमिका नखेलेको गम्भीर आरोप लाग्ने गरेका छन्। दर्शकमा त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच सत्ताका लागि सरप्राइज अप्रत्याशित सहकार्यको श्रृङ्खला जारी छ। वैचारिक र सैद्धान्तिक रूपमा विपरीत ध्रुवमा उभिएका ओली प्रचण्डले 2072 साल असोज 25 गते पहिलोपटक सत्ता सहकार्य गरेका थिए। त्यतिबेला ओलीलाई प्रधानमन्त्री बनाउन प्रचण्डले प्रस्ताव गरेका थिए। त्यस यता 11 वर्षमा ओली प्रचण्डबीच 5 पटक सत्ता सहकार्य भइसकेको छ। ओली 4 पटक देशको प्रधानमन्त्री बनी प्रचण्ड 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। प्रचण्डको प्रस्तावमा ओली 2 पटक प्रधानमन्त्री बन्न सफल भए। ओलीको प्रस्तावमा प्रचण्ड 2 पटक 2080 साल फागुन 21 गते सत्ता निरन्तरतामा समेत प्रधानमन्त्री बनेका थिए। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा साबिक एकीकृत नेकपा माओवादीले लज्जास्पद पराजय बेहोरेको थियो। त्यतिबेला नेपाली काङ्ग्रेस पहिलो र नेकपा एमाले दोस्रो दल बन्यो। निर्वाचनपछि काङ्ग्रेस र एमाले बीच आलोपालो सत्ता सहकार्य गर्ने सहमति भएको थियो। माओवादी हाल नेकपा प्रमुख प्रतिपक्षी बेन्चमा बसेको थियो। 2072 साल असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधान बनेपछि नेकपा एमालेको भर्खर नेतृत्वमा आएका ओलीले सत्ता हस्तान्तरण गर्न तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई बारम्बार दबाब दिए, तर सत्ता हस्तान्तरण गर्न कोइरालाले आनाकानी गरेको आरोप लगाउँदै ओली प्रधानमन्त्री बनाउने प्रचण्डको प्रस्तावमा लोभिए। एकअर्काप्रति कटु आलोचक रहेका ओली प्रचण्ड बीचको सरप्राइज सत्ता सहकार्यले त्यतिबेला राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको थियो। यद्यपि ओली प्रचण्डको सत्ता सहकार्य लामो समय भने टिक्न सकेन। ओलीको नेतृत्वमा सरकार बनेको 9 महिनामै ढालेर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको समर्थनमा प्रचण्ड 2073 साउन 20 गते आफै प्रधानमन्त्री बनेका थिए।
नेपाली काङ्ग्रेससँग सत्ता सहकार्यलाई फलदायी नभएपछि 2074 को प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचन अघि ओली समक्ष प्रचण्डले फेरि वामपन्थी बीच सहकार्य तथा एकताको प्रस्ताव गरे। प्रचण्डको प्रस्ताव निर्वाचनमा वाम गठबन्धन बनाउने र निर्वाचनपछि पनि पार्टी एकता गर्ने थियो। उनको प्रस्ताव ओलीले सहर्ष स्वीकार गरे। असोज 17 गते राष्ट्रिय सभागृहमा विशेष कार्यक्रम आयोजना गरी बृहत वामपन्थी गठबन्धन घोषणा भयो। दुवै पार्टीबीच अघिल्लो निर्वाचनको शक्ति सन्तुलन अनुसार सिट बाँडफाँड तथा एउटै घोषणापत्र बनाउने सहमति भएको थियो। प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनमा वाम गठबन्धन बनाएर दुवै दलले सहकार्य गरे। सो गठबन्धनले सङ्घमा 2/3 नजिक र मधेस बाहेक सबै प्रदेशमा अत्याधिक बहुमत ल्याउन सफल भयो। नेपालको इतिहासमै वामपन्थीले यति बेला अत्याधिक मत प्राप्त गरेको थियो। निर्वाचनपछि प्रचण्डको प्रस्तावमा ओली दोस्रो पटक प्रधानमन्त्री बने। पूर्व सहमति अनुसार 2075 साल जेठ 3 गते पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी गठन भयो। दुवै नेताबीच सरकार र पार्टी आलोपालो सञ्चालन गर्ने गरी 5 बुँदे सहमति भएको थियो। अभूतपूर्व नतिजा प्राप्त गरेको ओली प्रचण्ड नेतृत्वको वामपन्थीले सुशासन, सामाजिक न्याय र समृद्धको यात्रालाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण अवसर पाएको थियो। तर ओली प्रचण्डको सत्ता स्वार्थका कारण त्यो अवसर गुमेको प्राध्यापक कृष्ण पोखरेलले बताएका छन्। वामपन्थी गठबन्धनलाई निरन्तरता दिन सकेको भए यता नेपाली काङ्ग्रेस पनि अर्को गठबन्धन बनाउन बाध्य हुने उनको बुझाइ छ। त्यो अवस्था भइदिएको भए वैचारिक रूपले देशको राजनीतिक एउटा सही ट्र्याकमा जाने देखिएको छ। मूल त नेतृत्वमा ओली र प्रचण्ड भएको हुनाले उनीहरू चुकेका हुन्, जसले गर्दा अस्वस्थ, असंवैधानिक, तत्कालीन रूपमा मात्रै सत्तामा जानका लागि हुने खालको गठबन्धन बन्यो। संस्थाहरूबाट जुन डेलिभरी दिनुपर्ने हो, डेलिभरी दिने कुरामा पार्टी नेतृत्व चुकेका हुन्। तत्कालीन नेकपाभित्र देखिएको विवाद उत्कर्षमा पुगेको बेला प्रधानमन्त्री रहेका केपी ओलीले सत्ता जोगाउन प्रतिनिधि सभा नै भङ्ग गरी निर्वाचन घोषणा गरे, जसका कारण वामपन्थी सरकार र पार्टी नै विघटन भएको थियो। 2079 सालको निर्वाचनमा साबिक एमाले र माओवादी केन्द्र दुई ध्रुवमा उभिए। त्यसको फाइदा काङ्ग्रेसले लियो। तिनै तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले राम्रो नतिजा निकाल्दै पहिलो दल बन्दा वामपन्थी दल खास गरी माओवादीलाई ठूलो धक्का लाग्यो। निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धन बनाएर सहभागी भएको प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले अपेक्षाकृत नतिजा ल्याउन सकेन। निर्वाचनमा 11,75,000 मतसहित 32 सिटमा खुम्चिएका प्रचण्डले पहिलो चरणमा आफूलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवालाई दबाब दिए। प्रचण्डले सत्ता केन्द्रित स्वार्थलाई नजिकबाट निहारेका ओलीले पुस 10 गते उनलाई आफ्नै निवास बालकोटमा बोलाएर प्रधानमन्त्री प्रस्ताव गरे। एमाले, माओवादी केन्द्र, रासपा, राप्रपा, जसपा नेपाल, जनमत पार्टी लगायतको समर्थनमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्री बनेपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिने क्रममा प्रचण्डले विगतमा ओलीलाई प्रधानमन्त्री बनाउन धेरै गुण लगाएको र अझै तिर्न बाँकी रहेको बताएका थिए। तर 3 महिना नपुग्दै प्रचण्डले एमालेलाई सत्ताबाट हटाएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरे। ओलीले प्रचण्ड पाएको यो दोस्रो धोका थियो। काङ्ग्रेससँग 11 महिना सहकार्य गरेका उनले 2080 फागुन 21 गते फेरि सत्ता समीकरण फेरबदल गरी एमालेसँग सहकार्य गरे। माओवादी केन्द्रले प्राप्त गरेको 32 सिटलाई जादुमय नम्बरको संज्ञा दिँदै प्रचण्डले काङ्ग्रेस र एमालेलाई पालै पालो खेलाउन थाले। 2084 सालको निर्वाचनसम्म सत्ता लम्ब्याउने प्रचण्डको चलाकी बुझेका ओली देउवाले 2081 साल असार 17 गते मध्यराती आलोपालो सरकार सञ्चालन सम्बन्धी 7 बुँदे सहमति गरे। ओलीबाट प्रचण्डले पाएको त्यो दोस्रो धोका थियो। प्रचण्डले ओलीको चरित्रलाई स्वर्ग र नर्कको सपना देखाएर पछाडिबाट छुरा रोपेको समेत आरोप लगाए। तर पूर्व सहमति पूरा नहुँदै 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले ओली सरकार ढाल्यो। राजनीतिक वृत्तमा भएको अप्रत्याशित दुर्घटनासँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले तत्कालीन प्रतिनिधि सभा विघटन गरी फागुन 21 गते निर्वाचन घोषणा गर्यो। यो निर्वाचनमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 51,85,000 लोकप्रिय मतसहित 2/3 नजिक सिट जितेर सरकार बनाउँदा वामपन्थी दलहरूले इतिहासकै ठूलो धक्का खाएका छन्। जेनजी आन्दोलनसँग रक्षात्मक अवस्थामा पुगेका बेला दुवै पार्टीभित्र पुनर्गठन र नेतृत्व हस्तान्तरणको माग जोडतोडले उठेको छ। नेतृत्व छाड्न चौतर्फी दबाव बढेको बेला ओली प्रचण्ड पाँचौं पटक सत्ता सहकार्य गर्न बाध्य भएका छन्। सत्ता स्वार्थ र धोकाधडी राजनीतिमा माहिर खेलाडी रहेका ओली प्रचण्डले साउन 9 गते प्रदेश सरकारमा भागबण्डा गरी 3 बुँदे सहमति समेत गरेका छन्। यस सहमतिलाई ओली प्रचण्ड निकटहरू सहकार्यसँगै पार्टी एकताको तहसम्म पुग्ने विश्वास लिए पनि उनीहरूको विगतका चरित्रका कारण आम नागरिक तथा वामपन्थी नेता कार्यकर्ताहरूले विश्वास गर्न भने कठिनाई देखिन्छ। पछिल्लो समयमा ओली प्रचण्डको सहकार्यले तत्कालको लागि आफूलाई अलिकति बचाउला, तर कम्युनिस्ट आन्दोलनलाई भने यसले बचाउनेवाला छैन। कार्यकर्ताले नेतालाई बचाउने हो कि आन्दोलनलाई बचाउने? साँच्चै एउटा इमान्दार पार्टी कार्यकर्ताहरू हुन् भनेदेखि उनीहरूले बचाउनु पर्ने आन्दोलन हो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी 3 दिन देशका विभिन्न स्थानमा वर्षा तथा केही क्षेत्रमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले हिजो देशका विभिन्न आज देशका पहाडी भूभागका एक दुई स्थान तथा लुम्बिनी प्रदेशको तराईका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। कर्णाली प्रदेशका पहाडी क्षेत्र तथा लुम्बिनी प्रदेशका पहाडी र तराईका एक दुई स्थानमा धेरै भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। विभागका प्रवक्ता विभूति पोखरेलका अनुसार विगत 24 घण्टामा देशका अधिकांश स्थानमा मध्यम वर्षा भएको छ भने केही स्थानमा भारीदेखि अति भारी वर्षा मापन गरिएको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली पहाडी तथा तराईका एक दुई स्थानमा र लुम्बिनी प्रदेशका पहाडी तथा तराई क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रका केही स्थानमा भारी वर्षा हुन सक्ने विभागद्वारा मौसम बुलेटिनले जानकारी दिएको छ। मङ्गलबार कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा भारी वर्षाको सम्भावना रहेको छ। भोलि बुधबार पनि कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्र तथा लुम्बिनी प्रदेशका पहाडी र तराईका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। विभागले आज काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा बहने ससाना नदी तथा खोलामा बहाव उल्लेख रूपमा बढ्ने र आकस्मिक बाढी, फ्ल्यास फ्लडको जोखिम रहेकाले सतर्कता अपनाउन समेत आग्रह गरेको छ। मौसम विभागका अनुसार 3 दिन लगातार भीषण वर्षासँगै बाढी पहिरोको उच्च जोखिम रहेकाले पनि सतर्कता अपनाउन मौसम विभागले आग्रह समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न जिल्ला अदालत भक्तपुरले आदेश दिएको छ। हिजो सोमबार अदालतले दुर्गा प्रसाई विरुद्ध थप म्याद नथपी रिहा गर्न आदेश दिएको हो। अदालतको आदेशसँगै प्रसाईलाई हिरासतबाट मुक्त गर्ने प्रक्रिया अगाडि बढेसँगै उनी हिजो नै छुटिसकेका छन्। उनी विरुद्धको मुद्दाका सम्बन्धमा अदालतले थप म्याद आवश्यक नदेखिएपछि रिहा गर्न आदेश दिएको हो भने उनलाई पक्राउ गर्नुपर्ने कुनै पनि कारण नरहेको समेत बताएसँगै उनी खुल्ले आम रिहा भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने देशमा विद्यमान राजनीतिक परिदृश्यका बीच विभिन्न 7 राजनीतिक दलहरू मिलेर अग्रगामी मोर्चा गठन गर्ने अन्तिम तयारी गरेका छन्। मधेस, थरुहट, दलित तथा उत्पीडित वर्ग र सीमान्तकृत समुदायका अधिकारका लागि क्रियाशील सदस्यहरू एकीकृत भई बन्न लागेको यस मोर्चाको आधिकारिक घोषणा आगामी साउन 23 गते हुने भएको छ। यस मोर्चामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल, डा सीके राउत नेतृत्वको जनमत पार्टी र रेशमलाल चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी जस्ता मुख्य क्षेत्रीय तथा जातीय आधार भएका दलहरू सामेल छन्। त्यसैगरी जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टी, रिजवान अन्सारी नेतृत्वको नेपाल सङ्घीय समाजवादी पार्टी, प्रभु शाह नेतृत्वको आम जनता पार्टी र बहुजन एकता पार्टी समेत यस सहकार्यमा जोडिएका छन्। राजनीतिक रूपमा फरक फरक पृष्ठभूमि र भूगोलमा प्रभाव जमाएका यी दलहरूको एकीकृत मोर्चाले देशको राजनीतिमा नयाँ शक्ति सन्तुलन पैदा गर्ने अपेक्षा गरिएको छ। सहभागी दलहरूले मोर्चालाई रणनीतिक रूपमा बलियो र दीर्घकालीन बनाउन दक्षिण अफ्रिकाको ऐतिहासिक राजनीतिक सङ्गठन अफ्रिकन नेसनल कङ्ग्रेस एएनसीको मोडल अपनाउने सहमति गरेका छन्। आउँदो निर्वाचनमा छरिएर होइन, एउटै साझा चुनाव चिन्ह लिएर जनतामा जाने गृह कार्य समेत मोर्चाले गरेको छ। नेताहरूका अनुसार मोर्चाभित्र विचार, कार्यदिशा र कार्यशैलीका हिसाबले कुरा मिल्दै गएमा भविष्यमा पूर्ण रूपमा पार्टी एकताकै तहसम्म पुग्ने मार्गचित्र तय गरिएको छ। अहिलेसम्मका राजनीतिक आन्दोलनहरूबाट प्राप्त भएका सङ्घीयता, समावेशिता जस्ता महत्त्वपूर्ण उपलब्धिलाई जोगाउनु यस मोर्चाको मुख्य प्राथमिकता रहनेछ। त्यसका साथै सामाजिक तथा आर्थिक रूपमा पछाडि पारिएका वर्गको अधिकार सुनिश्चित गर्दै परम्परागत शक्तिहरूको सशक्त विकल्पका रूपमा पनि काम गर्ने दावी मोर्चाका नेताहरूले गरेका छन्। साउन 23 गते आयोजना हुने विशेष घोषणा सभा मार्फत मोर्चाको साझा न्यूनतम कार्यक्रम र भावी कार्यदिशा सार्वजनिक गर्ने उक्त सहमतिमा उल्लेख गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पानी मिसिएको इन्धन बेचेपछि 11 करोड रुपियाँ आयल निगमलाई जरिमाना। दर्शकवृन्द, प्राप्त समाचार अनुसार गुणस्तरीय इन्धन आपूर्ति गरेको पुष्टि भएपछि नेपाल आयल निगमले नेपाल विद्युत प्राधिकरणलाई 11 करोड रुपियाँ भन्दा बढी क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले सुनसरीको दुहबी स्थित डिजल जेनेरेटर प्लान्टका लागि नेपाल आयल निगमबाट फर्नेस आयल खरिदको सम्झौता गरेको थियो। उक्त इन्धनमा बढीमा 1% सम्म पानीको मात्रा हुनुपर्नेमा 26% सम्म पानी भेटिएको भन्दै।
प्राधिकरण निगम विरुद्ध अदालत गएको थियो। करिब 11 वर्ष पुरानो घटनामा सर्वोच्च अदालतले गुणस्तरीय इन्धन उपलब्ध गराएकोमा नेपाल आयल निगमलाई दोषी ठहर गरेको छ। गुणस्तरहीन तेल उपलब्ध गराएपछि निगमले नेपाल विद्युत प्राधिकरणलाई 11 करोड 21 लाख रुपियाँ तिर्नुपर्ने फैसला भएको छ। ऊर्जा सङ्कट न्यूनीकरण गर्न नेपाल विद्युत प्राधिकरणले सुनसरीको दुबहीमा मुल्टी फ्युल पावर प्लान्ट आयोजना सुरु गरिएको थियो। प्राधिकरणले विद्युत उत्पादन गर्ने आवश्यक पर्ने फर्नेल तेल नेपाल आयल निगमबाट आपूर्ति गर्ने सम्झौता गरेको थियो। फर्नेल तेल डिजेलभन्दा केही बाक्लो इन्धन हो, जुन ठूला मेसिन र उपकरण प्रयोग हुने उद्योगहरूमा आवश्यक पर्दछ। नेपाल आयल निगमसँगको सम्झौतामा विद्युत प्राधिकरणले आफूलाई आपूर्ति हुने इन्धनमा पानीको मात्रा 3% भन्दा कम हुनुपर्ने भनी शर्त तोकेको थियो, जसमा निगम सहमत भएको थियो। सम्झौतापछि निगमले भारतीय आयल कर्पोरेसनबाट इन्धन खरिद गरी आपूर्ति गर्न थाल्यो। प्लान्ट सञ्चालन भएको केही दिनमा नै त्यसका उपकरणहरूमा खराबी देखिन थाल्यो। त्यसक्रममा विद्युत प्राधिकरणका प्राविधिकहरूले सोधखोज गर्न थाले। नेपाल आयल निगमले भारतको बरौनी प्रशोधन प्रयोगशालामा परीक्षण गर्दा पानीको मात्रा 0.2% मात्रै थियो। उनीहरूले उपकरणमा एकाएक खराबी आउन थालेका कारणहरू खोज्न थाले। फागुन 2070मा नेपाल विद्युत प्राधिकरणले आफ्नो भण्डारणमा रहेको इन्धनलाई परीक्षणका लागि नेपाल गुणस्तर तथा नापतौल विभागमा पठाए। विभागले इन्धनमा पानीको मात्रा अत्यधिक रहेको भनी प्रतिवेदन दियो। आयल निगमले उपलब्ध गराएको फर्नेस आयलमा अत्यधिक पानीको मात्रा भेटिएपछि नेपाल विद्युत प्राधिकरण कानुनी उपचारमा गएको हो।